नमस्कार, बाेधि टेलिभिजनमा स्वागत छ। नेपालको पुण्यभूमि लुम्बिनीमा जन्मनुभएका भगवान बुद्धले आफ्नो जीवनकालभरि विभिन्न समयमा, स्थानमा व्यक्ति वा जनसमुदायलाई दिनुभएको सबै उपदेश अर्थपूर्ण छन्। उहाँका यिनै उपदेशका कारण नै उहाँ आज विश्वभरि आदरणीय हुनुहुन्छ। उहाँले आफ्नो जीवनकालमा भिक्षु, भिक्षुणी, गृहस्थ, साहुमाजन, राजा महाराजाहरूलाई दिनुभएको शिक्षा नै समग्रमा परियत्ति शिक्षा हो। उहाँका यी उपदेशहरू कुल मिलाएर 84,000 धर्मस्कन्ध छ भनिन्छ। पहिले यो लिखित रूपमा थिएन। यो एक पुस्ताबाट अर्को पुस्तामा मौखिक रूपमा हस्तान्तरण हुने गर्दथ्यो। पछि उपदेशहरू लिपिबद्ध भए। बुद्ध धर्मको अध्ययन तीन चरणमा हुन्छ भनिन्छ: परियत्ति, पटिपत्ति, पटिवेद। परियत्ति भन्नाले अध्ययन अध्यापन गर्नु, पटिपत्ति भन्नाले प्राप्त शिक्षालाई अभ्यास गर्नु र पटिवेद भन्नाले उक्त अभ्यासको फल प्राप्त गर्नु वा बोध गर्नु हो। नेपालमा भगवान बुद्धको यो शिक्षा लिच्छवीकाल, मल्लकाल र शाहकाल हुँदै अहिले पनि विभिन्न किसिमबाट प्रचार प्रसार भइरहेको छ। यसमा संसारको नियम, जीवन जिउने कला र आफ्नो मनलाई कसरी गलत बाटोमा लाग्नबाट बचाउने भन्ने कुराहरू हुन्छन्। सजिलोसँग भन्नुपर्दा उहाँका यी शिक्षाहरूले हामीलाई नैतिकवान बनाउँछ। यिनै शिक्षाहरू ग्रहण गर्नाले नै हामी आज बौद्ध कहलिएका छौँ। समय, काल र परिस्थितिले गर्दा नेपालमा विभिन्न निकाय अन्तर्गतका बुद्ध धर्मको प्रचार र अभ्यास भएर पनि थेरवाद लगभग लुप्त अवस्थामा पुग्यो। भर्खर यसले पुनर्जागरणको रूप लिन खोजिरहँदा विक्रम सम्वत 2001 सालमा तत्कालीन राणा शासनले यहाँका 8 जना भिक्षुहरूलाई देश निकाला नै गरिदिए र पछि राणाकालको अन्तिम चरणमा मात्रै उहाँहरू नेपाल फर्कन पाउनुभयो। राणाकालको अन्त्यपछि बुद्ध शिक्षाको प्रचार प्रसार गर्ने सहज वातावरण बनेको महसुस भयो। यस बेला अब बदलिँदो समयसँग मिलाएर कसरी बुद्ध शिक्षालाई जनमानसमा लैजाने भन्ने विषयमा चिन्तन भइरहेको थियो। यसै बेला 2019 सालमा नुवाकोट त्रिशुली बजारमा स्थित सुगतपुर बिहारमा भिक्षु बुद्धकोश महास्थविर वर्षावास बसिरहनु भएको अवस्थामा अनागारिका सुशीला र उपासक धर्मरत्न शाक्यले उहाँसित नेपालमा पनि बुद्ध धर्म अध्ययन गर्ने व्यवस्था गर्नको लागि आग्रह गरे। यसैको फलस्वरूप नेपालमा परियत्ति शिक्षाको जग राख्ने काम भयो। उहाँले म्यानमारमा बनाइएको पाठ्यक्रम हेरेर कक्षा 1 देखि कक्षा 5 सम्मको पाठ्यक्रम बनाई अखिल नेपाल भिक्षु महासङ्घलाई प्रस्ताव राख्नुभयो। भिक्षु महासङ्घले यसैको आधारमा यसलाई केही संशोधन गरी विक्रम सम्वत 2020 साल अक्षय तृतीयाको दिन नेपाल बौद्ध परियत्ति शिक्षाको अध्ययन औपचारिक रूपबाट प्रारम्भ गर्यो। तत्कालीन सङ्घनायक भिक्षु प्रज्ञानन्द महास्थविरको 64औं शुभ जन्मोत्सव थियो त्यो दिन। यसलाई गएको आधा शताब्दीभित्र कैयौँ पटक संशोधन र परिमार्जन गरी विकास गरिएको छ। काठमाडौँ उपत्यकामा धेरै र केही उपत्यका बाहिर पनि गरेर 100भन्दा बढी केन्द्रहरूमा अहिले नेपालमा परियत्ति शिक्षाहरू सञ्चालन भइरहेका छन् र त्यस्तै किसिमबाट यसको परीक्षा पनि सकभर व्यवस्थित रूपमा सञ्चालन हुँदै आइरहेको छ। नेपालमा बौद्ध परियत्ति शिक्षाको यति धेरै विकास हुनुमा भन्तेहरू, गुरुमाहरू, स्वयंसेवकहरू, शिक्षक शिक्षिकाहरू एवं दाताहरूको अथक मेहनत र श्रद्धाको भूमिका सदा स्मरणीय रहनेछ। यो परियत्ति शिक्षा भनेको सामान्यतया स्कुल कलेजमा अध्ययन गरिरहेका किशोर किशोरीहरूलाई ध्यानमा राखेर तयार पारिएका हुन्छन्। किशोर किशोरी भन्नु नै ऊर्जाका स्रोतहरू हुन्। उनीहरूलाई यो उमेरमा सद्धर्मको मार्गमा लान सके उनीहरूको भविष्य उज्जवल हुन्छ। उनीहरूको जीवनमा परियत्ति शिक्षाले कस्तो प्रभाव पार्यो त? हामीले केही भर्खरै स्कुल जीवन पुरा गरेका युवाहरूलाई यो प्रश्न राख्यौँ। उहाँहरूको जवाफ जस्ताको तस्तै सुनौँ।
परियत्ति चाहिँ हाम्रो विद्यालयमा कम्पलसरी सब्जेक्ट जस्तै हो। अरू अरू बिहारमा या कुनै इन्स्टिट्युसनमा गएर हामीले परियत्ति सिकेको चाहिँ होइन, तर हाम्रो स्कुलले चाहिँ कम्पलसरी नै भनेर शिक्षा दिनुभएको हो। तर ओभरअल स्टुडेन्ट्सहरूको भ्यू लिने हो भने या सबैको फिडब्याक्स लिने हो भने धेरै जसो स्टुडेन्ट्स लाइफ परियत्तिमा इन्ट्रेस्ट नभएको पाइन्छ। तर हाम्रो स्कुलले कर नै गरेर भए पनि, जसरी नै भए पनि परियत्ति पढेर चाहिँ धेरै इम्प्याक्टहरू स्टुडेन्ट्सको लाइफमा परेको छ। इम्प्याक्ट्स चाहिँ नेगेटिभ पनि हुनसक्छ, तर हाम्रो स्कुलले चाहिँ पोजिटिभ इम्प्याक्ट स्टुडेन्ट्सको लाइफमा ल्याउनलाई बेस्ट दिएको छ। र परियत्ति शिक्षा भनेको हामीले हाम्रो स्कुलमा धेरै पहिलादेखि नै चल्दै आएको हो र मैले पनि भाग 2 सम्म पढेको छु। परियत्तिमा चाहिँ हामीले डेली लाइफमा भोग्नुपर्ने त्यस्तो कुराहरू बढी देखिन्छ। जस्तै कि हामीले बुद्धको लाइफको बारेमा परियतिमा पढ्छौँ। मानिसहरूलाई के लाग्छ भने बुद्धको लाइफमा मात्रै पढ्ने भनेको परियति हो, तर त्यस्तो होइन। परियति भनेको सबै मोरल एडुकेसन, हामीले आफ्नो लाइफमा गर्नुपर्ने, सिक्नुपर्ने सबै चिजहरू त्यस अन्तर्गत पर्दछ। त्यसरी नै हामीले बुद्धको होल लाइफ परियति एडुकेसनद्वारा प्राप्त गऱ्यौँ र त्यसपछि हामीले लाइफ स्किल्सहरू सिक्यौँ, जस्तै धैर्यता, कसरी आफ्नो रिसलाई कन्ट्रोल गर्ने, त्यसरी हामीले आफ्नो किताबबाट या गुरुहरूबाट सिक्यौँ। र त्यसरी नै हामीले मङ्गलसूत्र सिक्यौँ। मङ्गलसूत्रमा पनि राम्रो साथीहरू बनाउनु पर्छ, मूर्ख साथीहरू बनाउनु हुँदैन जस्ता सिम्पल सिम्पल कुरा तर एकदम धेरै महत्त्वपूर्ण कुराहरू पनि सिक्यौँ। परियतिमा हामी सबैले पढेको कुराहरू चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ, किनभने यो हामी जस्ता स्टुडेन्ट्सहरूलाई मात्र होइन कि सबै इन्डिभिजुअल्सहरूलाई चाहिने नै कुरा हो। मलाई लाग्छ कि परियति शिक्षा भनेको पढाइबाट या परियतिको बुक मात्र पढेर आउने होइन, यो भनेको प्र्याक्टिकल एडुकेसनले गर्दा पनि आउने हो। हाम्रो स्कुलमा चाहिँ विभिन्न क्लबहरू, बाल क्लब, परियति क्लब, रेड क्रस सोसाइटी जस्ता गरेर धेरै क्लबहरू छन्। यी क्लबहरूले गर्दा चाहिँ हामीले परियति शिक्षालाई इम्प्लिमेन्ट गर्ने मौका पायौँ। जसरी हामीले म सानो, म 3 क्लास हुँदादेखि नै म बाल क्लबको एउटा पार्ट भएको छु र त्यसरी नै यसमा धेरै जस्तो मैले अपर्च्युनिटी यस्तो बाल क्लब र परियति शिक्षाबाटै पाएँ। परियति शिक्षा पढेर मलाई धेरै इम्प्याक्ट परेको छैन जस्तो लाग्छ, तर परियति शिक्षालाई मैले बाल क्लबद्वारा इम्प्लिमेन्ट गरेर चाहिँ मलाई धेरै नै फाइदा भएको छ। जस्तै मैले विभिन्न किसिमको मानिसहरूसँग इन्टरेक्ट गर्ने क्षमता प्राप्त गरेँ र त्यसरी नै मैले आफूभन्दा सानो मान्छेहरूलाई कसरी ह्यान्डल गर्ने, कसरी माया गर्ने र आफूभन्दा ठुलोलाई कसरी आदर गर्ने, त्यस्तो कुराहरू धेरै सिकेको छु। र यसबाट नै मैले अरूहरूलाई कसरी हेल्प गर्ने, आफूले सबैभन्दा बढी मान्ने पेरेन्ट्स, टिचर्सहरूलाई कसरी खुसी राख्ने, उहाँहरूको एक्सपेक्टेसन्समा कसरी स्ट्यान्ड आउट गर्ने, त्यस्तोहरू धेरै सिकेको छु। र परियति शिक्षाले गर्दा नै यो सबै भएको हो जस्तो मलाई लाग्छ, किनभने परियति शिक्षाले गर्दा हामीले बेसिक कुराहरू सिक्यौँ र यो बेसिक कुराहरू नै हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने हामीलाई लाइफ टाइमको लागि यो ह्याबिट बन्छ र जबसम्म यो ह्याबिट बन्दैन तबसम्म यो फोर्सफुल्ली गरेको जस्तो मात्रै हुन्छ। तर हाम्रो स्कुलले चाहिँ यो इम्प्लिमेन्ट गर्ने प्लेटफर्म दिएको भएर नै यो मलाई एउटा ह्याबिट बनिसकेको छ, जसले गर्दा मेरो सबैतिर राम्रो इम्प्रेसन्स पर्छ र सबैले मबारे राम्रो सोध्छ।
यहाँको नाम समना महर्जन। उहाँले कति सजिलोसँग भगवान बुद्धले एकजना असल मानिस बनाउन दिनुभएको शिक्षालाई ग्रहण गर्नुभयो।
म कक्षा 5 मा हुँदाखेरि मैले परियति शिक्षा पढेकी थिएँ र यसमा सर्वप्रथम हामीले बुद्ध जीवनीको बारे पढेको थियो अनि यसबाट चाहिँ हामीले विभिन्न शिक्षाहरू आर्जन गर्न पायौँ, जस्तै दुःखको बारे हामीले कुरा थाहा पायौँ र यसलाई कसरी हामीले हाम्रो जीवनमा ह्यान्डल गर्ने जस्ता कुराहरूको बारे सिक्न पायौँ। यति मात्र नभई परियति शिक्षामा त्रिरत्न, मङ्गलसूत्र, चतुर आर्य सत्य जस्ता कुराहरूको पनि बारे बयान गरेको छ, जसले गर्दा हाम्रो जीवनमा धेरै नै असर परेको छ। यति मात्र नभई परियति शिक्षाले UG5 को बारे पनि हामीलाई जानकारी गराउँदछ, जुन चाहिँ युनिभर्सल गुडनेस हो, जसमा 5वटा कुराहरूलाई इन्क्लुड गरेको छ, जस्तै कि पङ्क्चुअलिटी, अर्डरनेस, क्लिनिनेस, मेडिटेसन र अन्य। यसमा चाहिँ मेडिटेसन एकदमै इम्पोर्टेन्ट छ, किनभने मेडिटेसनले गर्दा हामीले हाम्रो फोकस र कन्सन्ट्रेसनको कुरामा डेभलपमेन्ट गर्न सक्छौँ र यति मात्र नभई मेडिटेसनले गर्दा हामीले एउटा पिसफुल इन्भाइरोमेन्ट पनि क्रिएट गर्न सक्छौँ।
अनि यहाँ सञ्जना बज्राचार्य, उहाँले पनि परियति शिक्षाले कसरी असल मानिस बनाउँदो रहेछ भनेर बुझ्नुभयो। अब उद्यान शाहको कुरा सुनौँ है। उहाँले त बुद्ध शिक्षाको मूल कुरालाई नै आफ्नो जीवनमा ढालिसक्नु भएको देखिन्छ।
परियति बुद्ध धर्म होइन, बुद्ध एज अ आइडियोलोजी हुन्छ नि, बुद्ध ज्ञानको स्रोत भने जस्तै बुद्धलाई त्यो दृष्टिबाट त्यहाँ हेरिने गर्दथ्यो। अनि सायद त्यहाँबाट मैले एउटा मेरो लाइफको स्पिरिचुअल एस्पेक्टलाई हामीले कसरी नरिस गर्न सक्छौँ भनेर मैले जाने होइन, किनभने सायद हामी सबैजना काममा जान्छौँ, खाना खान खोज्छौ, पैसा कमाउँछौ। सायद एउटा जनावरले पनि आफ्नो उसको उठ्नुको कारणै खानु, राम्रो भोग गर्नु हो, तर उसले कहिले पनि आफूलाई एउटा आत्माको रूपबाट सोचेको हुँदैन। एउटा आत्मज्ञान पाउनुपर्छ जिन्दगीमा र सायद मेरो अन्य जन्महरूबाट मैले एउटा मानव जन्म पाएको छु भनेर तिनीहरूले त्यो डिजर्भ गरेको तिनीहरूलाई त्यो नै हुँदैन के अरे, तिनीहरूले अवेरनेस नै हुँदैन। सायद मैले यो स्कुलबाट आएर यो सिकेर सायद मैले त्यो कुरा चाहिँ एउटा अनुभव गरेँ होइन, किनभने हामीले आफूले आफूलाई एउटा आत्माको रूपमा होइन, बुद्धले हामीलाई के सिकायो, बुद्ध होइन कि बुद्ध भनेको गुम्बामा गएर ढोग्नु होइन कि होइन, बिहान उठेर सानो सानो स्टेप लिनु, कसैलाई करुणा देखाउनु, कसैको मेडिटेट गर्नु होइन, एउटा मोमेन्टमा फोकस्ड हुनु, सायद त्यो नै बुद्धिज्म हो भनेर एउटा बुद्धिज्मको नयाँ डेफिनेसन आयो होला होइन। अहिले पनि मान्छेहरू एकदम त्यो के अरे कन्जर्भेटिभ सोच्छ, हामी अब यो धर्म भएपछि हामी अरू धर्मको बारेमा केही गर्नु नै हुँदैन भनेर। तर मलाई के लाग्छ भने बुद्ध नेपालमा जन्मेका हुन्, त्यसैले हामी नेपालीहरूलाई चाहिँ विशेष गरी बुद्धबारे पहिला एउटा सिकाउँ न होइन। पहिला हेर्नु, अब बुद्ध नेपालमा जन्मियो, अहिले पनि त्यो डिस्प्युटहरू हुन्छ इन्डिया नेपालमा कहाँ जन्मियो भनेर, तर बुद्ध जन्मेर हाम्रो के फाइदा भयो त? हामीलाई त त्यो केही बुद्ध जन्मेर यदि हाम्रो नेपालको 25% मान्छे नै हरेक दिन मेडिटेट गर्दैन र हिंसामा लागिरहेछ भने त्यो त गलत भयो नि त। बुद्धको नाम मात्रै रहेर त भएन नि, हाम्रो देशमा अहिले नि बुद्ध हुनसक्छ के, तर एज ए आइडियोलोजी बुद्ध अहिले पनि सबैको मनमा जीवितै छ, तर त्यसलाई बिउजाउन कसैले सकेको छैन। त्यसैले हामीले के ट्राई गर्नुपर्छ भने परियति चाहिँ एउटा एकदम राम्रो सोच हो त्यो बुद्धलाई बिउजाउने होइन। परियतिले हामीलाई अवेर गराउँछ के सही हो के गलत हो, हामीले के सोच्नुहुन्छ के सोच्नु हुँदैन। अनि मेडिटेसनको कुरा गर्दाखेरि मेडिटेसन हामीले के सोच्छौँ भने हाम्रो जुन सोचहरूलाई कन्ट्रोल गर्ने सोच्छौँ, तर मलाई लाग्छ त्यो चाहिँ होइन कि हामीले आफ्नो सोचहरू कन्ट्रोल गर्नुभन्दा नि हामीले आफ्नो सोचहरूलाई अब्जर्भ गर्नुपर्छ कि हाम्रो सोच कतातिर गइरहेछ त, कतातिर बगिरहेछ त, के त्यो सकारात्मक दृष्टिकोणबाट हेर्दाखेरि सकारात्मक दिशातिर बग्दैछ कि नकारात्मक दिशातिर बग्दैछ, सायद त्यहीबाट हामीले आफ्नो सोचहरूलाई आइडेन्टिफाई गरेर, किनभने म केमा विश्वास गर्छु भन्दाखेरि सोच चाहिँ कहिले पनि कन्ट्रोल हुँदैन, दिमागको कामै सोच्ने हो, त्यो सोचिरहन्छ, हरेक क्षण सोचिरहन्छ। अनि त्यो सायद त्यो एउटा मूर्खता हुनेछ हामीले यदि हाम्रो सोचै बन्द गऱ्यौँ भने, किनभने हामीले जिन्दगीमा अघि बढ्न नि एउटा सोचले सुरुवात हुन्छ, केही असल काम गर्नु पनि एउटा सोचले नै सुरुवात हुन्छ। त्यसैले सायद यो परियतिले चाहिँ एउटा राम्रो सोचको आगो सल्काउँछ दिमागमा, अनि सायद त्यसकै ज्योतिले यो संसार एउटा अझै राम्रो ठाउँ बन्न सक्छ। अब हामीले परियति पढ्दाखेरि चाहिँ मलाई परियति कहिले पनि गाह्रो सब्जेक्ट चाहिँ लागेन। सायद त्यो चाहिँ हाम्रो नेचरलाई, सायद परियतिले केही फ्याक्ट चाहिँ बुझाउन खोज्दैन होइन, यो हिस्ट्रीले जस्तो यो बुझाउन खोज्छ नि हाम्रो यो डेट हो, यो कण्ठ गर। परियतिले चाहिँ तिम्रो नेचर कसरी राम्रो बनाउनु त, सायद त्यो तिम्रो नेचरै हो कि परियति भनेको चाहिँ। हामीले परियति भने पढाइको रूपमा चाहिँ कहिले सोच्नु हुँदैन होइन, त्यो चाहिँ हामीले केही कुरा सिकिरहेको हो, एउटा एकदम सिम्पल कुरा हो। परियति कुनै फिजिक्स होइन, कुनै बायोलोजी होइन, होइन सब फर्मुलाहरू कण्ठ गरेर गएर सायद एउटा जिन्दगी जिउने एउटा तरिका नै हो होइन। कसरी हामीले राम्रो जिन्दगी जिउन सक्छौँ, कसरी अरूलाई राम्रो इन्फ्लुएन्स गर्न सक्छौँ, कसरी हामी एउटा आफ्नो मर्यादा पालन गर्न सक्छौँ भनेर। त्यसैले परियति पढ्नुभन्दा नि मैले परियति अनुभव गर्नुमा विश्वास गर्छु। हामीले सायद परियति राम्रो अनुभव गर्न सक्छौँ। परियति चाहिँ सबैले सिक्न सक्छ यदि तपाईँको माइन्ड ब्रोड छ भने है। एउटा न्यारो माइन्डले हामी परियति सिक्न सक्दैनौँ, किनभने त्यो चाहिँ तपाईँले जो सोचिराख्नु भएको छ नि, कोही मान्छे मेरो दुश्मन हो, म त्यसलाई दुश्मन जस्तै व्यवहार गर्नुपर्छ, सायद त्यो चाहिँ तपाईँको जुन पहिलाको सोच छ होइन, त्योसँग सायद त्यो कोलाइड गर्न आउँछ कि फ्रिक्सन, एउटा रेजिस्टेन्स क्रिएट हुन्छ होइन। त्यसैले हामीले चाहिँ परियति पढ्नु अगाडि सायद जसले पनि पढ्न सक्छ, जुनसुकै जात धर्म जुनसुकै देशको मान्छेले पनि पढ्न सक्छ, तर एउटा चाहिँ ब्रोड पर्सपेक्टिभ हुनु पऱ्यो र त्यो मान्छेले मनैदेखि चाहनु पऱ्यो कि मैले आफ्नो जीवनलाई राम्रो पार्न परियति पढिरहेको हो होइन। मैले पनि आफ्नो आफ्नो बेलामा हेर्थेँ, मेरो साथीहरू चाहिँ बसेर होइन परियति चाहिँ पास गर्नलाई पढ्थेँ होइन, तर परियति चाहिँ सायद पास फेलको कुरा होइन, त्यो तपाईँको जीवनमै त्यसको रिजल्ट देख्छ होइन, त्यो एक्जामको रिजल्ट हेर्नु पर्दैन। त्यसैले हामीले परियतिलाई त्यो भ्यूबाट हेर्न थाल्यौँ भने नि होइन, सायद परियति एउटा एजुकेसन भन्दा नि माथि होइन, एउटा सेकेन्ड नेचरै बन्छ मान्छेको। त्यसैले यो बोधि टिभीको एउटा एकदम राम्रो इनिसिएटिभ हो होइन, सायद नेपालमा बुद्ध धर्म भन्दा नि बुद्ध ज्ञानको ज्योति फैलाउनु। त्यसैले म सबैलाई जो पनि आफ्नो जीवनमा केही सकारात्मक बदलाव चाहन्छन् तिनीहरू पक्कै पनि यहाँ हेर्न सक्नुहुन्छ।
यस्तै सोफिया शङ्करको कुरा पनि कम चाखलाग्दो छैन। उहाँले पनि परियति पढेर आफ्नो नियमित पढाइलाई धेरै व्यवस्थित बनाइसक्नु भएको छ।
परियति भनेको हामीलाई सबैलाई थाहा नै छ कि भगवान बुद्धले दिनुभएको उपदेशहरूलाई नै परियति भनिन्छ। परियति भन्ने चिज हामीले पढेर मात्र होइन, आफ्नो जीवनमा पनि लागू गर्नुपर्छ। अब जस्तै सबैलाई थाहा नै छ 5 पञ्चशील भनेर। 5 पञ्चशीलले हामीलाई कति धेरै कुराहरू सिकाइरहेको हुन्छ। अब हामीले 5वटा पञ्चशीलमा एउटा मात्र बिगार्यो भने पनि त्यो सबै बिग्रिन्छ। परियतिले गर्दा हामीलाई धेरै लाभहरू हुन्छ। अब कहिलेकाहीँ अब एक्जाम बेला बिहान बिहान हुन्छ नि, मेडिटेसन गरेर रिल्याक्स भएर गयो भने पनि हामीले अब फ्रेस माइन्डले सबै कण्ठ पनि गर्न सकिन्छ अनि दिमागमा राम्रोसित छिर्छ पनि। मैले पनि परियति 3 कक्षासम्म मात्र पढेको छु, तर 3 कक्षासम्म मात्र पढ्दा नै मैले धेरै कुराहरू सिकेको छु। अब भगवान बुद्धले दिनुभएको चतुरार्य सत्यबारे पनि धेरै कुरा सिकाएको छ। डेली लाइफमा दुःख छ, त्यसलाई समाधान पनि गर्नुपर्छ र त्यसको मार्ग पनि हुन्छ। कहिले पनि हतारिनु हुँदैन दुःख आयो भनेर। अब खुसी पनि धेरै हुनु हुँदैन, त्यसले गर्दा पनि हाम्रो कामहरू बिग्रिन सक्छ। मैले त परियति पढेर हुन्छ नि, मेरो कन्सन्ट्रेसनले गर्दा नै म कक्षा 2 मा बोर्ड थर्ड ल्याएँ। त्यो नै कति खुसी भयो क्या मेरो लागि। अब बोर्ड थर्ड ल्याउनु त सानोतिनो होइन नि। त्यो परियति पढेर नै मैले धेरै जस्तो वक्तृत्व कलाहरूमा पार्ट लिएँ, क्विज कन्टेस्टमा पार्ट लिएँ। त्यो पार्ट लिँदा लिँदा नै आफूमा धेरै हुन्छ नि कन्सन्ट्रेसन पावर बढिसकेको हुन्छ क्या। जस मैले त परियति पढेँ, अब तपाईँहरूलाई पनि परियति पढ्न र आफ्नो डेली लाइफमा युज गर्न अनुरोध गर्दछु।
युसा शाक्यको विचारले पनि जोसुकैलाई प्रभाव पार्न सक्छ नि। उहाँले पनि परियतिले गर्दा विद्यार्थी जीवनमा आइपर्ने बाधाहरूलाई सजिलै सामना गर्न सकिन्छ भन्नुहुन्छ।
परियति शिक्षा। परियति शिक्षा भन्ने बित्तिकै भगवान बुद्धको शिक्षालाई मानिन्छ। यो शिक्षाले चाहिँ हामीलाई नराम्रो बाटोमा नहिँड्न, राम्रो बाटोमा हिँड्न आग्रह गर्दछ। यो शिक्षाले चाहिँ अरू शिक्षामा जस्तो नराम्रो बाटो चाहिँ त्यसमा चाहिँ कुनै पनि प्रकारको नराम्रो बाटो हुँदैन, सबै राम्रो मात्र बाटो हुन्छ। यदि हामीले परियति शिक्षामा हामीले पाउने ज्ञानहरूलाई आफ्नो जीवनमा लागू गर्यो भने चाहिँ हामीले आफ्नो जीवनमा चाहिँ सफलता हासिल गर्न सक्छौँ। यो शिक्षा चाहिँ लियो भने चाहिँ हामीले चाहिँ अब नराम्रो कामहरू गर्दैनौँ, हामी राम्रो बाटोमा हिँड्छौँ। जतिसुकै बिग्रेको मान्छे पनि यो शिक्षा लियो भने चाहिँ एउटा राम्रो बाटोमा एउटा असल मानिस बन्न सक्छ भन्ने मेरो विचार छ। र हजुरहरू सबैजनालाई पनि यो शिक्षा लिएर एउटा राम्रो बाटोमा हिँड्न, सफल नागरिक हुन आग्रह गर्दछु।
यहाँ स्वर्णिम श्रेष्ठलाई पनि परियति शिक्षाले धेरै फरक पारेको भन्ने बुझिन्छ।
परियति भनेको एज अ सब्जेक्ट अरू म्याथ साइन्स जस्तो होइन। त्यो भनेको हामीलाई लाइफमा एक्चुली हामीले केही गर्नलाई, हामीलाई हरेक फिल्डमा हामीले आफ्नो लाइफ राम्ररी बाँच्नलाई चाहिने एउटा महत्त्वपूर्ण सब्जेक्ट हो। परियतिले हामीलाई धेरै कुरा सिकाउँछ, जस्तै हामीलाई राम्रो मान्छे कसरी बन्ने, खुसी कसरी बन्ने, हामी आफ्नो मनको शान्ति कसरी पाउने, त्यो कुरा हामीलाई सबै परियतिले सिकाउँछ। तर यदि तपाईँहरूको स्कुलमा परियति शिक्षा पढाएको छैन भन्दैमा पनि तपाईँहरू त्यो रिजनले गर्दा परियति नपढ्ने हिसाबले चाहिँ कुरा नगर्नुहोस्, किनकि हामीले आजकल जताबाट पनि सिक्न सक्छौँ। ज्ञान भनेको हामीसँग बाटो थुप्रै छ ज्ञान सिक्नलाई। जस्तै यदि युट्युबमा अरू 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 सोसियल मिडियाहरू पनि हामीले आफूले खोज्यो भने हामीले सक्छौँ। अब किताब बजारमा यस्तो किताबहरू पनि पाइन्छ, जस्तै हामीले बुद्धको जीवनीको बारेको किताब, त्यसबाट नि हामीले धेरै धेरै कुराहरू सिक्न सक्छौँ। किनकि बुद्धलाई लाइट अफ एसिया भन्छ, त्यो त्यत्तिकै भनेको त होइन होला नि। बुद्ध एक व्यक्तिले पुरा एसियाभरि आफ्नो औराले, आफ्नो छविले उनले विभिन्न देश, नेपाल मात्र होइन, विभिन्न देश जस्तै थाइल्यान्ड, इन्डिया, चाइनामा आफूले सिकाएका कुराहरू अरूले पनि सिकोस्, अरूले पनि आफू जस्तै केही गरोस्, जीवनमा सुखी बनोस् भनेर उहाँले धेरै कुराहरू हामीलाई सिकाउन खोजेका छन्। तर हामी भने चाहिँ बुद्धले सिकाएका कुराहरू सिक्न त सिक्यौँ, तर मान्छेहरूले चाहिँ त्यति युटिलाइज गर्न सकेनन्। त्यही हामीले एकचोटि सुधार्नुपर्छ। हामीले हाम्रो जीवनमा सिकेको कुराहरू किन सिकेको हो र? सिकेर त्यतिकै बिर्सनलाई त होइन होला। सिकेपछि त्यसलाई आफ्नो जीवनमा युटिलाइज गरेर अनि आफू मान्छे, किनकि यो भनेको त्यो जागिर पाउनलाई, पैसा कमाउनलाई सिक्ने कार्य होइन। यो आफ्नो मनको शान्ति हुन र खुसी हुन मेन कुरा त, किनकि nothing matters if you are not happy. अनि ह्याप्पिनेस भनेको सबसे मेन प्रायोरिटी हुनुपर्छ, किनकि हामीले जतिसुकै पैसा कमाए पनि, जतिसुकै पपुलर भए पनि यदि हामीसँग ह्याप्पिनेस छैन भने त्यो केही कामको जस्तो चाहिँ मलाई लाग्दैन। त्यसकारण त्यसलाई राम्रो पार्न चाहिँ परियती शिक्षाले हामीलाई धेरै मद्दत गर्दछ।
यसरी हेर्दा परियतीले विद्यार्थी जीवन बिताइरहेका किशोर किशोरीहरूलाई निकै ठुलो प्रभाव पारेको देखिन्छ। उहाँहरू यसलाई नियमित कक्षामाथि बोझ होइन, बरु यसले उहाँहरूको पढ्ने काममा ऊर्जा थपेको, पढाइमा एकचित्त भएर लाग्न सजिलो बनाएको अनि सामाजिक जीवनमा पनि धैर्यवान तथा नैतिकवान बन्न सहयोग बनाएको अनुभव गर्नुहुन्छ। शिक्षा आवश्यकता हो। उहाँहरूको काँधमा देशको भविष्य छ अनि उहाँहरूलाई नैतिकवान पनि बनाउन सकेमा उहाँहरूबाट नै देशको सुन्दर भविष्य कोर्न सकिने देखिन्छ। यही नै हो परियत्ति शिक्षाको उद्देश्य पनि। धन्यवाद।